नमस्कार। म आज यो भिडियो मार्फत हामीमा भएको जति पनि मानसिक समस्याहरू छन्, एन्जाइटि, डिप्रेसनहरूलाई जरैबाट हटाउनको लागि कुन टिप्स छ त, त्यस्तो टिप्स जुन प्रयोग गरेपछि मेरो ती समस्या जरैबाट हटोस्। यदि तपाईलाई त्यस्तो इच्छा छ, त्यस्ता कुराप्रति अभ्यास गर्न मन छ भने यो भिडियो तपाईको लागि हुन्छ र यसलाई दिल खोलेर सुन्ने र यसको अभ्यास आजैबाट सुरु गर्नुपर्छ। र सबैभन्दा पहिला सरल तरिकाले हामीले यसलाई बुझ्नु जरुरी छ। एन्जाइटि अथवा डिप्रेसन मस्तिष्कमा हुने जति पनि विकिरात्मक नकारात्मक प्रक्रियाहरू बलबल गरेर आउँछन्, नेगेटिभ थट्सहरू जन्मिन्छन् र त्यसैमा हामी फस्छौँ र त्यसैको घर बन्छ र त्यसले हामीलाई डोराएर एन्जाइटि र डिप्रेसनमा पुर्याउँछ। यसको वास्तविक रूप यो हो र मैले योबाट जोगिने के उपाय गर्न जरुरी छ त? सबैभन्दा पहिला मेरो मस्तिष्कमा यस्ता यस्ता सोचको कारणले न्युरोन्सहरू नै डेभलप भएर त्यही धारको एउटा घर बनिसकेको छ। मैले अब यसलाई त्यो नसाहरू, त्यो भित्र बसेको घरहरूलाई नै परिवर्तन गर्नको लागि यस्ता अभ्यास गर्न जरुरी छ, ताकि त्यो अभ्यासको कारणले मेरो मस्तिष्कमा बसेका ती नकारात्मक घरहरू परिवर्तन भएर सकारात्मकमा जाओस्। जसरी मेरो रगतको सेलहरू परिवर्तन भएर आउँछन्, प्रत्येक 120 दिनमा रगतका प्रत्येक सेलहरू परिवर्तित हुन्छन्, छालाको सेल परिवर्तित हुन्छन्, आँखाको सेल परिवर्तित हुन्छन्, किडनीको, मुटुको, कलेजोको, यी सबै शरीरभित्रका प्रत्येक अङ्ग अङ्गका प्रत्येक मसिना कणहरू, सेलहरू परिवर्तित भएर नयाँ नयाँ, आज मर्दै फेरि नयाँ पलाउँदै, आज मर्छ मिन्छ। यसरी हरेक दिन जन्मिने मर्ने जन्मिने मर्ने प्रक्रिया हाम्रो शरीरभित्र चलि नै रहन्छ। तर हामीले त्यो घर नकारात्मक तरिकाले बनेर बसेको चिजलाई कमसेकम टाइमिङ दिनको लागि यति महिनामा मेरो यो फोहोर रूपी चिज परिवर्तित भएर सकारात्मक तरिकाले अगाडि बढ्छ है भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र यो कुरा बुझिसके पश्चात हामी यति समय मैले गर्नै पर्छ भन्ने कुरा रिजल्ट बल्ल थाहा हुन्छ। जस्तै रगतको 120 दिन भए चाहिँ हाम्रो 3 महिनामा हाम्रो ब्रेनभित्र भएका न्युरोन्सका जति पनि सेलहरू छन् त्यो परिवर्तित हुन लाग्छ र 3 महिनासम्म मैले जुन अभ्यास गरेको हुन्छु नि त्यसको छाप र त्यसको घर मेरो मस्तिष्कमा सेट भएर बसेको हुन्छ। परिणाम मैले जे 3 महिनासम्म गर्छु त्यो मस्तिष्कमा रहन्छ र म निरोगी पनि हुन सक्छु। र ममा भएको त्यो फोहोर, बेचैनी, फ्रस्ट्रेसन जति पनि छ त्यसलाई हटाउनु भनेको त यो भित्रको फोहोरलाई परिवर्तित गरेर नयाँ स्ट्रक्चर सेट गर्नु हो। र यो कसरी सम्भव छ? सबैभन्दा पहिलो मैले जे थट्स गर्छु, जे सोध्छु, जे कुरा हेर्छु त्यही कुरा नै मेरो यहाँ घर बन्नको लागि सहजता भूमिका निर्माण गर्छ। त्यस कारणले सबैभन्दा पहिला हामीले यस्तो दृश्यलाई हेर्नुपर्छ कि त्यो दृश्य हेर्दाखेरि आनन्ददायक होस्, प्रेमदायक होस्, त्यसबाट नकारात्मक भाइब्स होइन सकारात्मक ऊर्जा फैलिने किसिमको दृश्य हेर्नु जरुरी छ पहिला। र सेकेन्ड नम्बरमा तपाई यस्तो साथी बनाउनुहोस् जुन साथी बनाइसके पश्चात तपाईको मस्तिष्कमा त्यो नकारात्मक घरलाई हटेर सकारात्मक बन्ने धार बन्नको लागि त्यो साथीको माध्यमद्वारा पनि सहयोग होस्। त्यसले हरेक दिन तपाईलाई प्राणायाम, ध्यान, मेडिटेसन, ह्याप्पिनेसहरू, कसैको ईर्ष्या, राग, द्वेष नगरिकन सकारात्मक वेबाट लैजानको निमित्त सहयोग गर्छ भने त्यो साथी नै तपाईको भगवान रूपी साथी हो। यस्ता साथीलाई खोजी खोजी तपाईले साथी आजैबाट बनाउनु भयो भने साँच्चीकै तपाईको मस्तिष्कमा त्यो नकारात्मक तरिकाले घेरिएर बसेका ती घरहरू सकारात्मक तरिकाले बन्नको लागि तयार हुनेछ। त्यसैले यी दुई कुरा हामीले जीवनमा कहिल्यै भुल्नु हुँदैन। र 3 नम्बरमा हामी कहिल्यै पनि एकै ठाउँमा बसेर स्ट्रेस हुन्छ भने एन्जाइटि र डिप्रेसन हुनुको प्रमुख कारण यो हो। तपाईले जुन ठाउँमा बसेर बोर फिलिङ भइरहेको छ तुरन्त त्यो ठाउँ छोडेर नेक्स्ट घरबाट बाहिर अथवा गाउँको कुनै ठाउँमा मनपर्ने साथीकोमा कतै गइहाल्नुहोस् र फ्रेस हावा लिनुहोस्, आनन्दको म्युजिकहरू सुन्नुहोस्, सङ्गीत सुन्नुहोस्। तपाईँलाई कसरी तपाईँको त्यो घरमा बस्दा एकै ठाउँमा बस्दा लागेको बोरलाई डिलिट गर्न सक्नुहुन्छ, त्यो अवस्थामा तुरन्त ब्याकअपमा आइहाल्नुहोस्। त्यसले गर्दा के हुन्छ, फेरि मस्तिष्कभित्रको त्यो फोहोरलाई हटाएर पोजिटिभ तरिकाको घर बनाउन पनि सहयोग गर्छ। त्यस्तै गरेर तपाईँ प्राकृतिकसँग हरेक रम्ने बानी गर्नुहोस्।
जस्तै जङ्गलमा आउने, माटोसँग स्पर्श गर्ने, पानीसँग स्पर्श गर्ने, मनमा लागेका कुरा खोल्ने, साथीहरूसँग रम्ने, यस्ता किसिमका क्रियाकलापमा हरेक दिन गुज्रिने अभ्यास पनि गर्नुहोस्, ताकि त्यसले पनि तपाईँको ब्रेनमा भएका नकारात्मक ती घरलाई सकारात्मकतिर लैजानको लागि ठुलो भूमिका निर्वाह गर्छ। हामीले यस्ता साना साना चिजहरू ध्यान नदिएको परिणाम नै हाम्रो के हो? एन्जाइटि र डिप्रेसन हो। एन्जाइटि डिप्रेसन त्यसै हुँदैन, तपाईँलाई जीवनमा कुनै न कुनै बेलामा ठुलो भड्खारोहरू आउँछ, धेरै ठुलो पीडा बेचैनी सहन पर्ने परिस्थिति जन्मिन्छ र त्यही परिस्थितिमा तपाईँ उकालो चढ्न नसक्नु, त्यस परिस्थितिलाई झेल्न नसक्नुको परिणाम नै एन्जाइटि र डिप्रेसन हो। तर तपाईँ त्यसबाट गुज्रिराख्नु भएको छ, यही यो जिन्दगी मलाई टेन्सन टेन्सन छ, तनाव तनाव छ, केही गरेर भएन, कति प्रयास गरेको हो, कति थेरापी गरे, कति योगा गरे, केही गरेर भएन यदि तपाईँले भन्नुहुन्छ भने तपाईँको टाइमिङ नपुगेको हो। जस्तै तपाईँको मस्तिष्कभित्रका ती घरहरू परिवर्तन हुन 3 महिना लाग्छन्, तपाईँले यसलाई परिवर्तित साँच्चैकै गर्ने हो भने 3 महिनासम्म यी अभ्यास नगरेको परिणाम हो। र मैले आज यति दिएको टिप्स मात्रै तपाईँ हरेक दिन एप्लाई गरेर बिहान र बेलुका केही गर्नु पर्दैन, आधी घन्टा जति तपाईँ सूर्य नमस्कार र प्राणायाम गर्नुहोस् र बेलुका केही गर्नु पर्दैन, मनपर्ने गीतमा डान्स गर्ने गर्नुहोस्। यति मात्रै तपाईँ हरेक दिन, यति मात्रै तपाईँ हरेक दिन जोड्नुभयो भने तपाईँको बिहानदेखि बेलुकासम्मको सेड्युलै प्याक हुन्छ र मस्तिष्कमा नकारात्मक चिजले हाबी गर्न सक्दैन र परिणाम सकारात्मक चिजको घर बसेरै छोड्छ र तपाईँको 3 महिनापछिको जीवन यो रहँदैन। र अन्तिममा तपाईँले हरेक प्रयासबाट पनि आफूलाई यी अभ्यासमा लैजान सक्नुभएको छैन भने एकपटक मलाई कुनै पनि माध्यमद्वारा वर्कसपमा भेट्नुहोला अथवा हाम्रो प्रोग्राममा एटेन्ड हुनुहोला, तपाईँको लागि त्यो जीवनको नयाँ पल बन्नेछ। धन्यवाद।